है। पिठो। Hello guys, welcome back to my new video. Guys, के छ हजुरहरूको हालखबर? म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि पक्कै पनि सन्चै हुनुहुन्छ होला। गाइजहरू, आज चाहिँ हाम्रो पूर्णिमाको दिन हो, हाम्रो कुल पुज्ने दिन हो। हामी चाहिँ देउता मान्ने, जस्तै अब गाउँघरको भाषामा देउता मान्ने दिन हो। हामी देउता मान्ने काम हुँदैछ आज हाम्रो। म चाहिँ भर्खर उठेको छु गाइजहरू। अब देउताको थानमा राति त्यहाँ साँझ चाहिँ त्यहाँ बस्नु पर्थ्यो, त्यहाँ बसेर चाहिँ अलिक ढिला आइयो, त्यही भएर अलिक अनिदो भएको कारणले अलिक सुत्न त्यति पाइएको छैन, त्यही भएर ढिलो उठेँ गाइज म चाहिँ होइन। अब चाहिँ म जान्छु बाहिर। ओके गाइज, हामी चाहिँ जाँदैछौँ यताभित्र चाहिँ गाइजहरू त्यहाँ देख्न सक्नुहुन्छ तिन। ल गाइजहरू, हामी चाहिँ छोरो र म चाहिँ हामी हिँडिसक्यौँ। ल जाउँ जाउँ, आउँदै राख्नुहुन्छ अरू चाहिँ। मेरो छोरो र म चाहिँ हिँडिसक्यौँ। पप्पु कहाँ जाँदैछौ तिमी? ए खै राख्दौ यहाँ। गाइजहरू पानी लिन आएको केटोले आर्यनले चाहिँ कहाँ गलाइछ र ब्याङ्गै फुटालिहालेछ। ल गाइजहरू, हाम्रो चाहिँ अब तत्काल सुरु हुन्छ रोटी बनाउने। ल गाइजहरू, अब चाहिँ हामी तत्कालै रोटी यो चाहिँ बनाउने गर्नुपर्छ। उता चाहिँ अङ्कलहरूले चाहिँ पहिले नै बनाइसक्नु भएको रहेछ। धेरै मान्छे अहिले आउनु भएको छैन, अहिले चाहिँ धेरै आउनु भयो भने पालो पनि पाइन्न। यो गाइज, यो रोटीहरू चाहिँ घरमै बनाएर ल्याउँदा पनि हुन्थ्यो। यो यहीँ ल्याएर बनाउँदा चाहिँ अलिक शुद्ध मानिने कारणले चाहिँ होइन, हामीले चाहिँ यतै ल्याएका छौँ। कसैले घरबाटै बनाएर पनि ल्याउँछ।
ट्याक्कै।
क्यामेरा स्टिक लगाइसकेको छु, देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ त्यहाँ राखेर ट्याक्क लगाउँछु है। ल गाइजहरू, चालु भयो चालु। खै छोरो।
हाम्रो पुरी बनाउने का काम तयारी भइसकेको छ। आटा साटा गुनाउनु चाहिँ एकताल खर्क काट्या मान्छे सुत्जाने हो कि मिठाई।
ल गाइजहरू, हाम्रो चाहिँ रोटी यहाँ चाहिँ केही रोटी चाहिँ तयार भइसकेको छ र पिठो मुछ्ने काम पनि यहाँ हुँदैछ। हामी चाहिँ होइन, जस एकदमै घाम भइरहेछ, एकदमै गर्मी छ, आगोको नजिक बस्नुपर्छ, एकदमै गाह्रो छ। गाइज उहाँ चाहिँ धामी हुनुहुन्छ, यहाँ यो उसको चाहिँ उहाँ बाजे हुनुहुन्छ, उहाँ चाहिँ पुजाहरू हुनुहुन्छ, धामी पुजारीहरू अहिले चाहिँ आउनुहुन्छ धेरैजनाहरू। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ रोटी हाल्ने काम भइरहेको छ। रोटी देख्न सक्नुहुन्छ यस्तो छ, यतातिर छन्। यो तेल जुन देख्न सक्नुहुन्छ गाइजहरू होइन, यो तेल चाहिँ यो वाला हो क्या, अर्ग्यानिक हाम्रो चिउरी हो, चिउरीको तेल, चिउरीको चिल्लो पात भन्ने गीत छ नि गाइजहरू, त्यस्तै चाहिँ चिउरी हो यो। ऊ उता पाहाडतिर छ त्यो ठुल्ठुलो रुखहरू देखिरहेको नि, त्यही रुखको फल चाहिँ भित्रको फलबाट चाहिँ निकालेको तेल हो, अर्ग्यानिक हाम्रै लोकल। देउताको लागि यो चाहिँ एकदमै शुद्ध हुने गर्दछ गाइजहरू। ल गाइजहरू, हाम्रो चाहिँ यता तयारी हुने काम भइरहेको छ। पूजापाठ हाम्रो चाहिँ लगभग सुरुवात भइसकेको छ।
ओम नमो भगवते वासुदेवाय नमस्कृताय नमः महावाहनं सर्व।
अहिले चाहिँ गाइज हाम्रो चाहिँ होम यज्ञ गर्ने काम चाहिँ भइरहेको छ, होमनको काम भइरहेछ। बामन आउनु भएको छ, पण्डितजी आउनु भएको छ। गाइजहरू देउता काम्ने काम पनि भइसकेको छ भित्र जस्तो लागिरहेको छ मलाई। गाइजहरू यो चाहिँ अहिले सुरुवात मात्रै हो, त्यत्तिकै भइरहेछ। अहिले चाहिँ असली काम चाहिँ अहिले अझै छ बाँकी। हाम्रो यता रोटी हाल्ने काम सकिरहेको छैन, रोटी हाल्ने काम जारी छ। गाइजहरू म चाहिँ होइन केही समय थोरै काम थियो, त्यही भएर म चाहिँ घर गएको थिएँ। यहाँ चाहिँ हाम्रो सुरु भइसकेको रहेछ, हेरौँ है के के भइरहेको रहेछ।
के भयो क्या मेरो कुरो खाने?
चाहिँ पितर आँगा आएर चाहिँ उहाँको त्यो छोरासँग गुनासो पोख्ने काम भइरहेको छ है। खै केटाहरू अल्प उता बस्छ तिमीहरू। गाइजहरू यहाँ चाहिँ धामीहरू धेरै हुनुहुन्थ्यो पहिला चाहिँ, आजकल चाहिँ अब प्रायः जसो घरमा नभएको कारणले, उपस्थित नभएको कारणले चाहिँ धामीहरू धेरै नहुनुहुँदो रहेछ। उहाँ जुन चाहिँ लामो कपाल भएको उहाँ चाहिँ मूल धामी हुनुभयो अनि उहाँको आमा हुनुहुन्छ। उहाँ पनि कामिराख्नु भएको छ, उहाँ पनि धमेनी नै हो। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ बाख्राका पाठाहरू सानसाना, यो चाहिँ चराउनको लागि ल्याइएको पाठाहरू हो। यसको कार्यक्रम पनि एकछिन पछाडि हुन्छ होला, तर अहिले दिन्छन् पछाडि, अहिले चराएपछि दिन्छन्, अहिले चढाएकै छैनन् यी यहाँ छन् सबै। गाइजहरू अर्को बोका चाहिँ आइसकेको छ चराउनको लागि। क्यामराम्यान जल्दी फोकस गरौँ। कता गएकी छन् रोटी त?
अघि नै फालेर रोटी खाने हुन्थ्यो, पालो मजा हुन्थ्यो। छोरी खाने हो, छोरी जस्तै रहेछ नि, छोरी जस्तै।
ओइ गयो, छोबो छोबो।
छोरी झन् छोरी पनि सबैले यसलाई पनि
पिठो त्यो बजाउनेलाई के हो यस्तो? आर्यन चातेरी लजा।
मलाई त खेद्दैन यिनीहरू खाँदैन।
गाइज एकदम रमाइलो भइरहेछ यार, होरी आए जस्तो भइरहेछ। आइज आइज यतै आइज। ओ बजा बजा। अहिले यतै हुन्छ कि त। अँ
उहाँहरूलाई झन् खण्याइदेऊ त।
गाइजहरू एकदम रमाइलो। जा आर्यन, अरे नाइस नाइस, बहुत दामी देखिरह।
खुसी राजी हुनु परमेश्वरी आठे बर्खाको अघि हुन्, आठे बर्खा खुसी भएर चार पाँच आएर अनि रे खुसी भएर अनि रे
सो गाइजहरू अहिले चाहिँ हाम्रो देउताहरू चाहिँ रोकिरहेको छ। अहिले चाहिँ पाठा काट्ने अनि कुखुरा काट्ने काम चाहिँ भइरहेको छ, चराउने काम। सबजना अहिले चाहिँ उता परतिर भइरह अनि यहाँ भित्र पनि भइरह।
सब शान्त रहनु, पवित्र शान्त, सब शान्त रहनु, खुसी हुनु पर्यो। देशको एकदम बनगनी बुबो अनि फिर्तीका पैसा मान्ने लियो। देशको चाहिँ बालो रोजी त्यो
नरिसिन राख्दिन
रोजी बहिनी ल्या एकदम बगालमा त खुसी भएर चार पाँच टकट्याएर चार पाँच टकट्याएर भन्नु त मलाई लाग्यो। अब किन रिस, किन आज्ञा हो? खुसी राज्य हौ। देशको चाहिँ बालो रोजी घाम माने सिल्लो माने
अझै पानी खोजिहाल्नु।
खुसी राज्य हो परमेश्वरी। देशको चाहिँ बालो रोजी परमेश्वरी खुसी हुनु पर्यो। देशको चाहिँ बालो रोजी ल्या छ
रुज जाने के भएन भने नरिसिन राख्दिन सब अनि के सब पुर्याएको छ के भने बिर्से भुलेको आज किन गरे फेरि नि
खुसी राज्य त चार पाँच टकट्याएर नर्लोको चित्त बुझाउनु पर्यो। त राम्ने मात्रै
झन् देखालो ल्यायो झन् के चित्त
झन् रिसिने हो त। एक त देउतालाई खुसी हुनु पनि ठुलो देखालो ल्याएर रोजी दिने बगालमा त रोजी हुनु पर्यो।
गाइज मान्दै नमान्ने भइहाल्यो यार।
खान्न भने अब खान्न खाने बिचरा बाबा घर लिने होला।
यसलाई चाहिँ शरीरमा राखिदिएको पानी झाऱ्यो भने चाहिँ बल्ल।
अब त्यही हो, त्यही त होला नि,
कान्छन् त खटिया छ अलि रुजाइदेऊ न।
त्यही त होला। खुसी राज्य त घाम मान्यो के, यो घाम माने भए के गरे अब माने हाल्दा कुन माने अब
घाम त जुन पाएर खरेली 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 चिच्याएको किन फेरि पुरै रुच्दैन कि अचम्म गर्छ त गर्नु।
त्यो जुन के घाम माने छोरो के
अब माने
माने त मान्यो भन्ने कुरा त्यो अहिले
ओरे अहिले ल गाइज अब चाहिँ मानिसक्यो। अब पानी हालिसकेपछि यसरी पानी झाऱ्यो भने चाहिँ मान्यो भन्ने हुन्छ। अब चाहिँ यसको कटिङ हुन्छ। कस्तो छ यार गाइजहरू होइन, नियम पनि।
छोडिदिनु भाइ खाँदैन अरू त कोही
अर्का
हेर बाबु तँलाई हेर्ने मान्छे हेर बाबु, ए मरु बाबु टुटो भयो देख्दैन हेर बाबु, हेर किनभने हेर बाबु, किनभने यसलाई हेर्दाखेरि हेर बाबु, हेर किनभने हेर बाबु, हेर बाबु आजकल त हेर बाबु सबै ठिक छ हेर, ठिक छ हेर बाबु। हेर अलि हेर बाबु यो चल्चले छ है।
गाइजहरू यहाँ हेराउने काम भइरहेको छ। मेरो छोरोको लागि हेराउँछु म चाहिँ, हेराउँला है छोरो है, जाने मेरो छोरोको लागि हेराउँछु है भित्र गएर।
हेर बाबु कहाँ हेर बाबु टोला भन्ने हेर बाबु, हेर किनभने हेर बाबु अलि हेर बाबु हेर बाबु कहाँ ओर्या देखिन्छ तँलाई है।
गाई लास्ट रमाइलो
हेर बाबु तेरो गिरियामा हेर बाबु, तेरो गिरियामा हेर बाबु, हेर बाबु हेर मोर बाबु टुटो भयो देख्दैन हेर बाबु, हेर बाबु सबै ठिकै रहेछ हेर बाबु। हेर किनभने तेरो गिरियामा हेर बाबु हेर्दाखेरि हेर बाबु तँले हेर बाबु अलि हेर बाबु, हेर किनभने हेर बाबु, हेर बाबु म हेर बाबु, हेर बाबुको हेर बाबु अँगाले हेर बाबु आफै उज्यालो आफै गरे। हेर किनभने हेर बाबु कहीँ हेर बाबु, हेर बाबु अलि हेर बाबु गडबड भए देखिन्छ हेर बाबु। हेर किनभने हेर बाबु अलि हेर बाबु किन हेर बाबु मनले सोचे हेर बाबु किनभने हेर बाबु हेर हुन्छ हेर बाबु किनभने हेर बाबु, हेर किनभने हेर बाबु, हेर बाबु तँले हेर बाबु अलि हेर बाबु गडबड भएको देखिन्छ है। हेर किनभने हेर
के गरी हुने हो, कसो गरी हुने हो, शान्त गर्ने वातावरण गराउनु पर्यो।
बाबु हेर मरु बाबु टुटो हेर बाबु, मरु बाबु टुटो भयो के सही देख्दैन हेर बाबु। हेर तँले हेर बाबु भने जस्तो पुग्न गएको छ हेर बाबु, भने जस्तो ओर्न गएको छ हेर बाबु। हेर तेरो हेर बाबु, हेर बाबु कहाँ हेर बाबु जम्मा हेर बाबु अलि हेर बाबु नान्छ भना गर्ने चाहिँ हेर बर्मा हेर बाबु अलि हेर बाबु गाउँलाई बर्मालाई हमट हेर बाबु किनभने हेर बाबु मसलाई हेर किनभने हेर बाबु जता गयो भने हेर बाबु अलि नान्छ भना गर्ने चाहिँ हेर किनभने तँलाई हेर बाबु राम्रै भएको छ हेर बाबु। हेर फुर्तो भएको छैन हेर बाबु, पहिला हेर बाबु 10 वर्ष हेर बाबु 5 6 7 8 हेर किनभने 5 8 वर्ष अगाडि हेर बाबु हेर बाबु सबैले हेला गर्ने हेर बाबु, हेर सबैले उ गर्ने हेर बाबु, हेर भाइ सन्तानले हेला गर्ने हेर बाबु, हेर गर्ने गर्थे हेर बाबु आजकल त हेर बाबु, हेर किन हेर बाबु, हेर बाबु किनभने हेर बाबु आजकल त हेर बाबु अलि हेर बाबु, हेर तँले हेर बाबु भने जस्तो भएन हेर बाबु, तँले सोचे जस्तो भएन हेर बाबु आजकल त हेर किनभने सबैले मान्छन् हेर बाबु, हेर सबैले मान्छन् हेर बाबु, तँले भने पनि मान्ने रहेछन् हेर बाबु, अरूले भने पनि मान्छन् हेर बाबु।
ठिक छ ठिक छ देउता परमेश्वरी, अझै राम्रो हुनु पर्यो।
हेर तँलाई हेर बाबु, हेर बाबु किन हेर हेर बाबु सबै ठिकै छ हेर बाबु।
समाउ समाउ समाउ, कति फटा हो क्या यार। ल भयो त,
हेर अब त्यही गरे हेर बाबु,
ल
हेर अरू केही छैन हेर बाबु।
कस्तो फटा रहेछ यार।
हुन्छ हुन्छ। भुरे त नि काट्नु पर्यो।
गाई छोरोलाई चाहिँ भित्र हेराउन गएको होइन, सबै ठिकै छ भन्ने कुरा चाहिँ भयो। छोरो चाहिँ लास्टै फटा यार, मानि नै रहेको थिएन यार। धामी बस्ने मान्छेलाई चाहिँ उज्जा उज्जा भनिरहेको डराइरहेको थियो सुरु सुरुमा चाहिँ। जस ठिकै छ राम्रै छ भन्ने कुरा चाहिँ भयो।
बराली र मौरा खाराको लेख बराबर होला।
सो गाइजहरू नमस्कार नमस्कार, आरामै। ल गाइजहरू यहाँ चाहिँ रोटी चढाउने काम पनि भइसकेको रहेछ। यहाँ यस्तो यस्तो छ गाइजहरू, हाम्रो लगभग सबै सम्पन्न भइसकेको छ गाइजहरू त्यहाँ यतातिर। ल गाइजहरू हाम्रो चाहिँ लिस्टिङ हुँदैछ यहाँ होइन, हामी चाहिँ 16 भाइ चाहिँ यहाँ उपस्थित रहेछ।
किन बाबु यो
यो चाहिँ लिस्ट गरेर चाहिँ होइन, हाम्रो चाहिँ यहाँ सानोतिनो रकम खर्च लागेको खर्चलाई चाहिँ यसरी हामीले चाहिँ लिस्टिङ गरेर उठाएर चाहिँ म्यानेज गर्छौँ। त्यही नै भइरहेछ गाइजहरू, उतातिर काम भइरहेछ। अब चाहिँ त्यो भित्तासहरू सबै पाक्यो भने चाहिँ सबैजनालाई प्रसाद हुन्छ गाइजहरू। त्यही नै हो, अब त्यो सबै फाइनल भइसक्यो काम हाम्रो भइसक्यो भइसक्यो। यो
तान्यो हान्नु त्यो खाना मासु झारो पहिला
ल्याउनु
त्यो मिलाएर पुज्याउनु है।
उतै जान्छ गाइज। ल बाँड्नु पर्ने भयो, यो त पोल्छ त यार।
पात दिनु त, पात मलाई, पात
पात देऊ त।
अहिले दिन्छु। तिमीहरू आफ्नो ठाउँमा मजाले बस त, आफ्नो ठाउँमा बस है, कोही नहल्ल्याउ। पातहरू यार पुलेल छ। यो राख्दौ क्या? कहाँ कहाँ पुग्यो रोटी? खै छोरा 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 छोरा, ओ छोरा छोरा छोरा, कता कता दियो?
यो एउटा सुरु भएको भर्खर नि।
कति कति पर्छ क्या?
त्यो कति पर्ने हो?
यति त पर्ला।
सबै नगए।
यहाँ
सबैलाई समाउ समाउ।
दियो लग्यो उता तिमीहरू।
रोटी कति एक घन्टै होला।
पको त्यो बस्दै गरेर दुध पनि हालिदेऊ।
प्रदीपलाई हाल्दौ त, प्रदीपलाई यहाँ प्रदीप र पेन्टुले एक एक। हँ?
सकिगयो यार, हामी के खाने हो?
के खाने हौ क्या? त्यहीँ रौला।
ठुलोलाई हो सानोलाई हो। अब यति हामी खाने हो कि यार? रोटी दिउँ दिनु त अङ्कल। अँ they uncle, यो पनि थपेल्ने। हजुर हुन्छ हुन्छ।
त्यहाँ पनि त सबैले दुनै समात्ने हुन्छ।
दे को कोलाई पुगेको छैन? हजुर धेरै छैन, फल भइगयो नि।
रसायन।
के रसै आएन त। अङ्कलले एउटा दुन ल्याइदियो भने।
त्यसलाई त गदगै दिनु।
यता दुइटालाई दिने क्या रोटी? रोटी थाहा पाऊ।
कोही याद होला।
चर्कै त होला।
ल्याएर होइन खालि झन् यहाँ।
नखाएर खाउँ है, यो झोल थोरै छ। गाइजहरू फाइनली लगभग प्रसाद बाँडेर पनि हामीले चाहिँ फाइनल एकदम भइसक्यो। प्रसाद बाँड्न काम चाहिँ एकदमै गाह्रो थियो गाइजहरू होइन। जस हामीले पनि खायौँ, जब सबै जसो तसो त्यो सन्तुष्टि गरियो सबैजनालाई। जस गाइजहरू अब चाहिँ हामी जानुपर्छ घरतिर, बिस्तारै सबैजना लागिसक्नु भएको छ। आज काम जस सम्पन्न भयो भनौँ, त्यस्तो नराम्रो केही पनि भएन, जस राम्रो भयो। गाइजहरू हाम्रो चाहिँ जुन लिस्टिङ भन्ने जो सिस्टम थियो नि, मैले अघि हजुरहरूलाई देखाएको थिएँ, यो चाहिँ यो हो होमन खर्च हो हाम्रो चाहिँ, होमन खर्च होइन। हाम्रो चाहिँ सबै भाइ टिम यहाँ उपस्थिति भाइ टिम चाहिँ 16 घर भयो। अनि त्यस पछाडि 125 रुपियाँ मात्रै परेको थियो, 2000 रुपियाँ खर्च लागेको थियो होमनमा। त्यही खर्च उठाउन लागि त्यो लिस्टिङ भएको थियो। त्यही चाहिँ जस उठाएर जस काम चाहिँ भइसक्यो भनौँ। हाम्रो चाहिँ सबै सामानहरू व्यवस्थापन गरेर चाहिँ हामीले सामानहरू लैजाने काम भइरहेको छ यहाँ। सबजना अरू चाहिँ सबजना गइसक्नुभयो। अब चाहिँ हामी चाहिँ यो सामानहरू सबै उठाएर यो चाहिँ सब लगेर हामी जानुपर्छ घरतिर गाइजहरू। ल गाइजहरू यतातिर बिदाई हुने काम भइरहेछ, भइसक्यो, सब बन्द भयो होइन।
है काटिदिएर अलिकति च्यादरले काट्यो नि।
ओहो
च्यादरले अलिकति अलिकति हालिदियो क्या।
च्यादरले
सरे आयो क्या।
हा थर्मस यहाँ छैन होला थर्मस। गाइजहरू फाइनली यो लाग्यो घरतिर। म चाहिँ यो पालो लगेर हिँडिसकेँ। यो टोलीहरू चाहिँ सबै यता माथिबाट जाने टोली हो। म चाहिँ ल म लागेँ त। ल गाइजहरू म चाहिँ घरको नजिकै पुगिसकेको छु। हाम्रो घर चाहिँ ऊ त्यहाँ पल्लोपट्टि। अरू टोलीहरू चाहिँ होइन उता धामी पुजारको घरतिर गएर चाहिँ होइन बस्ने मजाले होइन केही मिटिङ सिटिङ गर्ने काम गर्ने गर्छन्, जस खानेपिने काम चाहिँ गर्छन्। म चाहिँ अब खानेपिनेमा परिनँ, त्यही भएर चाहिँ म आइहालेँ सिधै घरतिर। जस हाम्रो पुनि मान्ने देउता पुज्ने काम चाहिँ जस फाइनल भयो भनौँ गाइज, आजदेखि जस सकियो। अब चाहिँ भोलि पर्सितिरबाट चाहिँ कतै कामतिर फेरि जानुपर्छ होला गाइजहरू। यस्तै छ। अब बेला मौकामा हाम्रो भाइ टिम घर चाहिँ धेरै छ क्या, 25-30 नै छ। तर आजकलको समयमा देउता मान्ने यस्तो यस्तोमा ध्यान दिनै छोड्यो क्या, प्रायः यसो कता बाहिर बाहिरतिर कतै कमाउनु गएको हुन्छ। त्यही भएर चाहिँ त्यति धेरै खास रमाइलो खालको चाहिँ भएन पहिला जस्तो। पहिला चाहिँ धेरै हुन्थ्यो क्या, धामीहरू पनि धेरै हुन्थ्यो। आज चाहिँ त्यति धेरै भएन, दुईवटा तिनवटा जस्तै भयो। यस्तै भयो। देउता मान्ने यो परम्परा हाम्रो धेरै पहिला पुरानो पहिलेदेखि चलिआएको हो। र अब चाहिँ यो कामलाई प्रायः जसो मान्छेले अब छोड्न थाल्यो। यस्तै हो, जसो तसो हामी जस सहभागी हुने मौका पाइयो भनौँ, ठिकै भयो जस। ल गाइजहरू, ल ओइ ओइ हेर त है के गरिरहेको। ल गाइजहरू यहाँ चाहिँ सुतेर मजाले। ल गाइजहरू हाम्रो देउता मान्ने काम चाहिँ सुसम्पन्न भयो र अब फेरि हाम्रो भिडियो अब यहीँ एन्ड हुन्छ गाइजहरू। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। गाइजहरू भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। हाम्रो परम्परागत हाम्रो संस्कृति हाम्रो चाहिँ देउता मान्ने काम कस्तो लाग्यो हजुरहरूलाई जस्तो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। र च्यानलमा नयाँ हुने साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, मलाई यस्तै धेरै भिडियोहरू बनाउनलाई हौसला हुनेछ। र अहिले चाहिँ छुट्टिन्छु गाइजहरू, फेरि भेटौँला अर्को भिडियोमा। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, जय नेपाल।